हेलो साथीहरू, आज हामी महानगर स्कलरसिप इन्ट्रान्स प्रिपरेसन अन्तर्गत कम्पलसरी म्याथको डे 14 मा पुगिसक्यौँ। योभन्दा पहिला हामीले च्याप्टर वाइज 13वटा च्याप्टरको भिडियो बनाइसकेका छौँ र तपाईलाई थाहै छ काठमाडौँ महानगर होस् या जहाँ पनि तपाईको ओन्ली कम्पलसरी म्याथबाट क्वेसन सोध्छ र सबै तपाईको 10 क्लासको च्याप्टरबाट नै क्वेसन सोध्छ र त्यही आधारमा म पढाइरहेको छु। आज त्यही क्रममा म यो त्रिकोणमिति ट्रिगोनोमेट्री च्याप्टरमा पुगिसकेँ। हरेक च्याप्टरबाट एकदेखि कुनैमा दुई कुनैमा तीनवटा क्वेसन सोध्छ, यसबाट पनि दुई तीनवटा आउन सक्छ। अगाडि पालि पनि आएको थियो, यसपालि पनि आउँछ। मैले यो च्याप्टर यसरी पढाउँछु कि तपाईको अब यो च्याप्टरबाट जस्तो क्वेसन आयो नि मजाले तपाई गर्न सक्ने बनाउने गरी पढाउँछु। पास्ट इयरमा कस्तो सोधेको थियो त्यो पनि सोल्भ गराउँछु र आउने सक्ने मोस्ट प्रोबेबल क्वेसन पनि गराउँछु। हुन त तपाईँले सबै कुराहरू पढिसक्नु भएको छ, तर तपाईँले अब यो एमसिक्यू बेसमा पढ्नु भएको छैन। मैले पढाउने भनेको एमसिक्यू ट्याकल कसरी गर्ने त्यसको आधारमा हो र हरेक च्याप्टरको अलरेडी पहिला पनि गराइसकेका छौँ, त्यसैले त्योहरू हेर्न नबिर्सिनु होला। डे 1 देखि सबै हेर्नु होला, एकदम हेल्प हुन्छ, फ्रीमा छ र क्लास त सबै फ्रीमा छ। यसको तपाईँले म होमवर्क पनि दिन्छु। त्यसपछि मैले यसको अब यो कति बुझ्नु भएको छ, महानगरको लागि तपाईँले कति प्रिपरेसन भएको छ यो च्याप्टरको लागि, किनभने यहाँबाट त क्वेसन पक्कै आउँछ। त्यसको लागि हामीले यो च्याप्टर वाइज हरेक च्याप्टरको हरेक सब्जेक्टको हरेक च्याप्टरको छुट्टा छुट्टै इक्जाम पनि लिन्छु कि कति तपाईँले त्यो च्याप्टर कुन कुनमा तपाईँको कम्प्लिट भएको छ, राम्रो छ र कुन तपाईँको नराम्रो छ, त्यो थाहा पाउनको लागि हरेक च्याप्टरको छुट्टा छुट्टै पनि इक्जाम दिनुपर्छ, त्यो पनि लिन्छौँ। त्यो हाम्रो एपमा हुन्छ। होमवर्क दिन्छौँ, प्र्याक्टिस गरेर मात्रै तपाईँ राम्रो हुन्छ, छिटो हुन्छ र कहिले बिग्रिँदैन। त्यसको लागि प्र्याक्टिस गर्नुपर्छ। त्यसैले हामी च्याप्टर वाइज होमवर्क पनि दिएको हुन्छौँ। त्यो सबै हामीले एपमा दिन्छौँ। त्यहाँ तपाईँले हरेक सब्जेक्टको सबैको नोट पनि पाउनुहुन्छ, च्याप्टर वाइज एमसिक्यू पनि पाउनुहुन्छ। त्यसको लागि 500 पे गर्नुपर्छ। क्लास फ्री छ, नोटहरूको लागि इक्जामहरूको लागि तपाईँले 500 पे गर्नुपर्छ। र धेरै स्टुडेन्टले सर हामीले त यो 500 को लिएको छौँ, सबै गरिरहेछौँ, तैपनि हामीलाई त लाइभ क्लास पढ्नु मन छ, अरू अरूले नाम चेन्ज गरेर पढाएको छ, अब तपाईँहरूले पढाउनु भएन भने अर्को ठाउँमा हामीलाई धेरै पैसा तिरेर जोइन गर्नै पर्छ, सर प्लिज पढाइदिनु, लाइभ क्लास गराइदिनु गराइदिनु धेरैले भन्यो। त्यसैले हामीले के गर्यौँ, अब पैसा लिएर त पढाउन इलिगल छ, अब भनेको छ इन्ट्रान्स प्रिपरेसन नगराउनको लागि, त्यसैले हामी त्यस्तो काम त गर्दैनौँ, तर फ्रीमा त पढाउन पाउँछ। त्यसैले तपाईँहरूको लागि कि तपाईँहरूको पैसा वेस्ट नहोस् भनेर हामीले लाइभ क्लास पनि हरेक सब्जेक्टको गराइदिन्छौँ है। यो क्लास फ्री हुन्छ। जो जसले यहाँ अलरेडी पहिलादेखि धेरै स्टुडेन्ट जोइन छ हाम्रोमा, त्योहरू अब पैसा केही तिर्नु पर्दैन। के भनेको थिएँ कि लाइभ क्लास हुँदैन, नोटहरू सबैको 500 हो, योमा मात्रै 500 मा नोटहरू इक्जामहरू सबै पाउनुहुन्छ। तर अब त्यस्तो छैन है। तपाईँहरूले जो जसले पे गरिसकेको छ कुनै एक्स्ट्रा फी लाग्दैन, सबैको लागि के हुन्छ अरे फ्रीमा हामी लाइभ क्लास गराइदिन्छौँ। यो युट्युबमा हुँदैन, जहाँ ग्रुपमा जोइन छ त्यहीँ हुन्छ। तर पहिलादेखि अलरेडी धेरै स्टुडेन्ट जोइन छ, उनीहरूसँग कुनै एक्स्ट्रा फी लिँदैनौँ, उनीहरूलाई फ्रीमै पढाइदिन्छौँ। तर यो यहाँ जोइन भएको स्टुडेन्टले मात्रै त्यो लाइभ क्लास पाउँछ। हरेक च्याप्टरको हरेक सब्जेक्टको हामी फेरि त्यहाँ पढाउँछौँ। एसईको रिजल्टको अर्को दिनदेखि नै क्लास स्टार्ट हुन्छ, इन्ट्रान्ससम्म हामीले 15-20 दिनमै सबै कुरा मजाले पढाइदिन्छौँ। यो फ्री छ, यसको पे एक्स्ट्रा केही गर्नु पर्दैन है। अब धेरै कुरा नगरिकन स्टार्ट गरौँ आजको च्याप्टर। र एउटा अझै विशेष कुरा, त्यो धेरै स्टुडेन्टले के भनिरहेको थियो, सर यहाँ त सबै कुरा अनलाइन छ, हाम्रो के छ अरे हामीसँग सधैँ मोबाइल हुँदैन, मोबाइल भयो नि नेट हुँदैन। अब त्यस्तो स्टुडेन्टले के गर्ने र कसैले भन्छ कि मलाई प्रिन्ट गराउनु छ पिडिएफहरू, अब यहाँको त मैले धेरै नोटहरू दिन्छु, सबै त यहाँको डाउनलोड गर्न मिल्दैन। तर एउटा मैले तपाईँहरूको लागि धेरै प्र्याक्टिस गर्न पाओस् भनेर विदाउट अब नेट नभए नि तपाईँले प्रिन्ट गराएर के अरे प्रिन्ट गराएर पनि पिडिएफलाई प्रिन्ट गराएर मजाले प्र्याक्टिस गरोस् भनेर मैले एउटा छुट्टै के बनाएर क्वेसन ब्याङ्क बनाएको छु। एउटा मैले छुट्टै क्वेसन ब्याङ्क बनाएको छु, जुन क्वेसन ब्याङ्कमा तपाईँले के के पाउनुहुन्छ, 2082 को पास्ट इयर, कहाँको पास्ट इयर रे? काठमाडौँ महानगरको 2082 को पास्ट इयरको सबै क्वेसन, 2081 को सबै क्वेसन, 2080 को सबै क्वेसन पाउनुहुन्छ। र त्यो सँगसँगै मैले बनाएको 8वटा मोडेल सेट, कतिवटा रे मोडेल सेट, 8वटा मोडेल सेट है, आठवटा मोडेल सेट तपाईँले पाउनुहुन्छ। कतिवटा? 8वटा मोडेल सेट पाउनुहुन्छ। भन्नाले 3वटा यो भयो र 8 11वटा टोटल तपाईँले 100 100 क्वेसनको सेट पाउनुहुन्छ। 3वटा त सोधेकै क्वेसनहरू भयो र त्यही आधारमा र 8वटा बनाएको छु। त्यो भन्नाले मोस्ट प्रोबेबल क्वेसन भयो। यो 11वटा सेटहरू प्र्याक्टिस तपाईँ गर्न चाहनुहुन्छ भने यो सेट पनि मसँग लिन सक्नुहुन्छ। यदि प्र्याक्टिस गर्नु छ भने यो लिनै पर्छ भने छैन, मलाई पैसा कमाउनु छैन कि लियो ल्याऊ, धेरै हेल्प हुन्छ, केही भन्दिनँ। तपाईँले लिनु छ भने लिनु होला। 3वटा पास्ट इयर भइहाल्यो, यो त धेरै पाइहाल्नुहुन्छ नेटमा पनि, र 8वटा सेटहरू पनि यो डाउनलोड गर्न यसको पिडिएफ तपाईँको भन्नाले टोटल 11वटा सेट भयो, के अरे 1100वटा क्वेसन भयो टोटल। यसरी हेर्दाखेरि त्यो क्वेसन विथ एन्सर दिन्छौँ, त्यो पिडिएफ डाउनलोड गर्न मिल्छ। मैले डाइरेक्ट पिडिएफ पठाइदिन्छु, जुन डाउनलोड गरेर अफलाइन पनि चलाउन सक्नुहुन्छ अथवा प्रिन्ट पनि गराउन सक्नुहुन्छ। के क्वेसन ब्याङ्क मात्रै, क्वेसन ब्याङ्कको मैले त्यो कुरा गरेँ। यो तपाईँले पाउनको लागि 199 तर पे गर्नुपर्छ। यदि चाहिन्छ भने यही नम्बरमा म्यासेज गर्नु होला कि मलाई ओन्ली क्वेसन ब्याङ्क चाहियो भने, ओन्ली क्वेसन ब्याङ्क चाहियो भने यहाँ म्यासेज गर्नु होला। तपाईँलाई म पिडिएफ पठाइदिन्छु, पे गरिसकेपछि त्यहाँ प्रिन्ट गराउनुहोस् अथवा अफलाइन तपाईँले यो डाउनलोड गरेर चलाउनुहोस्, यो मिल्छ। यताको यो 500 वाला अनलाइन मात्रै छ, यो अफलाइन हुँदैन, त्यो तपाईँ बुझिराख्नु होला। अब म धेरै कुरा नगरिकन अब स्टार्ट गरिहाल्छु है, धेरै प्रचार भइहाल्यो, यस्ता प्रचारतिर नलागौँ, अब यहाँ पढाइतिर लागौँ, किनभने मेन उद्देश्य त पढ्नु हो। अब जहाँबाट पढ्नुहोस्, हामीले यहाँ पैसा सैसा धेरै कमाउनको उद्देश्य त केही छँदैछैन, के हुन्छ है पैसा कमाएर। यो अब चलाउनको लागि अब के गर्ने, बिना पैसा केही हुँदैन, जहाँ जाओस् सबैमा पैसै पैसा। केही क्वालिटी अब इम्प्रुभ गर्नु पर्यो, एक्लै पढाएर भएन, बोर्डमा व्हाइट बोर्डमा पढाएर त भएन, यसलाई चलाउनु पर्यो, धेरै इन्स्ट्रुमेन्ट चाहियो, के के चाहियो। अब पैसा त नहुने नभए नहुने रहेछ, अब त्यसैले लिनै पर्यो, नत्र यो त बिना कामको चिज हो, टेन्सन मात्रै हो। ल अब यहाँ कुरा गरौँ ट्रिगोनोमेट्रीको। सबभन्दा पहिला नाम ट्रिगोनोमेट्री। ट्रिगोनोमेट्री भनेको के हो? ट्रिगोनोमेट्री भनेको हामीले ट्री भनेकै के हो रे, ट्रिगोनोमेट्री भन्नाले ट्रायङ्गलको हामी साइडहरूको के गर्छौँ रे, मेजरमेन्ट गर्छौँ। जस्तै एउटा ट्रायङ्गल मैले बनाएँ, यहाँ हेर्नुहोस्, एउटा मैले के गरेँ रे, ट्रायङ्गल बनाएँ। अब यो राइट एङ्गल होस् या जे होस्, अब राइट एङ्गल छैन भने त्यसलाई हामी राइट एङ्गल बनाउन सक्छौँ। जस्तै एउटा ट्रायङ्गल छ, यसलाई मैले राइट एङ्गल दुईवटा ट्रायङ्गलमा त डिभाइड यसरी गर्न सक्छु, 90 डिग्री बनाइदियो भने दुईवटा ट्रायङ्गलमा डिभाइड भइहाल्यो। भन्नाले जुन पनि ट्रायङ्गल हामी राइट एङ्गल ट्रायङ्गलमा के अरे कन्भर्ट गर्न सक्छौँ। अब यो राइट एङ्गल ट्रायङ्गलको साइडहरू मेजर गर्छौँ ट्रिगोनोमेट्रीमा। बच्चैदेखि साइन कस ट्यानहरू पढिरहेको छौँ, कहाँ काम लाग्छ यही साइडहरू मेजर गर्नको लागि। किन गर्ने त मेजर? यहाँ हेर्नुहोस्, किन गर्ने त हेर्नुहोस्, यो के अरे यो हेर्नुहोस् त, यो एउटा घर छ, घरको हाइट पत्ता लगाउनु छ घर के अरे तलैबाट बसेर, त्यस्तो अवस्थामा हामीले त्यो गर्न सक्छौँ। एउटा ट्री छ, धेरै लामो ट्री छ, ट्री चढेर त अब त्यसको लेन्थ नाप्न सकिन्न। अब हामी बसी बसी तलैबाट त्यसको ट्रीको लेन्थ कति छ त्यो नाप्न सक्छौँ। सबै हेल्प ट्रिगोनोमेट्रीले गर्छ, त्यसैले पढ्नुपर्छ। साइन कस ट्यान हामी त्यत्तिकै पढेको छैनौँ। अब यो नाप्नको लागि र तपाईँको इन्ट्रान्समा के अरे यो क्वेसन सोल्भ गर्नको लागि चाहिने कुराहरू जानिराखौँ। सबभन्दा पहिला बच्चे क्लासमा पढेको 90 डिग्री के अरे राइट एङ्गल ट्रायङ्गलको 90 डिग्री जहाँ देख्नुहुन्छ त्यसकै अगाडिको साइडलाई भन्छ हाइपोटेनियस। त्यस्तै कुनै एउटा एङ्गल दिन सक्छ, नदिए नै हुन्छ। यदि दिएको छ भने त्यसको अगाडिको साइडलाई भन्छ पर्पेन्डिकुलर। हाइपोटेनियसलाई नेपालीमा कर्ण भन्छ, जुन कर्ण कहिले काम लाग्दैन, महाभारतमा पनि धेरै काम लागेको थिएन र नेपालीमा अब कुरा केही काम लाग्नेवाला छैन। हाइपोटेनियस भनेर मात्रै सम्झिराख्नु होला। थिटा दिएको छ भने थिटाको अगाडिलाई पर्पेन्डिकुलर लाइन भन्छ, यसलाई लम्ब नेपालीमा भन्छ। मलाई थाहा छ तर काम लाग्दैन नेपाली, त्यसैले सम्झेर काम छैन। पर्पेन्डिकुलर छ, पी छ भनेर तपाईँ सम्झिराख्नुहोस् र बाँकी रहेको लाइनलाई बेस भन्छ, आधार भनेर नसोच्दा नि हुन्छ। अब त्यसपछि तपाईँले अब कहिलेकाहीँ थिटा नदिए के गर्ने, कुनलाई पी मान्ने कुनलाई बी मान्ने? त थिटा दिएको छैन भने जसलाई पिबी जुनलाई मान्दा हुन्छ है। अब तपाईँले यो कुरा चिनिसकेपछि त्यसपछि तपाईँले एउटा कुरा के, तिनवटा है, एउटा होइन तिनवटा रेसियोहरू सम्झिराख्नुपर्छ। कस कसको रेसियो? साइनको ratio, sine theta is equal to कति रेसियो हुन्छ, cos theta is equal to कति रेसियो हुन्छ र tan theta is equal to कति रेसियो हुन्छ, त्यो सम्झिराख्नुपर्छ। हेर्नुहोस् यसकै रेसियो है, यही साइडहरूको रेसियो हुन्छ। Sine theta is equal to हुन्छ पी बाई एच, त्यस्तै के अरे cos theta is equal to हुन्छ बी बाई एच र tan theta is equal to हुन्छ पी बाई बी, के अरे पी बाई बी। यो रेसियो थाहा पाउनु पर्छ। किन थाहा पाउनु पर्छ त? किन थाहा पाउनु पर्छ भने कि हामीलाई यो थिटा पिबिएच मध्ये चारवटा कुरा छ यहाँ, पी छ, बी छ, एच छ, थिटा छ। त्यो मध्ये हामीलाई कुनै तीनवटामा है, पीबी थिटा होस्, पी के अरे एचबी थिटा होस् अथवा पीबी थिटा, कुनै तीनवटाको कुरा क्वेसनमा गरेको हुन्छ र तीनवटाको कुरा त गरेको हुन्छ, त्योमा पनि दुईटा हामीलाई गिभेन हुन्छ र एउटा निकाल्नु पर्छ। त्यस्तो अवस्थामा यो हामी युज गर्छौँ, क्वेसन गर्दा थाहा भइहाल्छ, तर यो सम्झिराख्नु होला अहिलेको लागि। त्यसपछि हामीलाई के अरे पाइथागोरस ट्रिगोनोमेट्री पढ्दैछौँ र पाइथागोरस थ्योरम पढेनौँ भने त केही हुनेवाला छैन। हुन त बच्चे क्लासमा पढिसक्नु भएको छ, पाइथागोरस थ्योरम पनि सम्झिराख्नुपर्छ। पाइथागोरस थ्योरमले के भन्छ अरे कि हाइपोटेनियसको स्क्वायर बराबर के हुन्छ अरे पर्पेन्डिकुलर लाइनको स्क्वायर प्लस बेस लाइनको जति लेन्थ छ त्यसको स्क्वायरको सम हुन्छ। कोसँग बराबर रे? हाइपोटेनियसको स्क्वायरसँग बराबर हुन्छ। यो लाइन त सम्झिराख्नुहोस्। कुन थ्योरम हो रे? यो हाम्रो पाइथागोरस थ्योरम हो। इन्ट्रान्समा याद गरेको स्टुडेन्टलाई भ्यालु दिँदैन इन्ट्रान्सवालाले, किनभने क्वेसनै त्यस्तै बनाउँछ। जस्तै तपाईँले यो फर्मुला दिइदिन्छ, यो के रे यो कुन थ्योरमले दिएको फर्मुला हो भनेर सोधिदिन्छ, तपाईँले त्यति बेला दिमागमा राख्नुपर्छ। भन्नाले यो पाइथागोरस थ्योरम हो, त्यसमा टिक लगाउनुपर्छ। अब हामीले यो कुराहरू जानिसकेपछि यो यति याद गर्नुपर्छ। हुन त यो च्याप्टरको लागि पछि त काम लाग्छ लाग्छ, तर यो च्याप्टरको लागि यो 0 र 90 डिग्री थाहा नभए नि हुन्छ। साइनको 30, साइनको 45, साइनको 60, कसको 30, 45, 60 र ट्यानको 30, 45, 60, 9वटा भ्यालु सम्झिँदा पुग्छ यो च्याप्टरको लागि, तर सबै सम्झिँदा राम्रो। र के छ विचार गरेर हेर्नु, साइन 0को भ्यालु 0 नै हुन्छ, साइन 0को भ्यालु कति हुन्छ अरे 0 नै हुन्छ। साइन 30को 1/2 हुन्छ, साइन 45को 1/√2 हुन्छ र साइन 60को √3/2 हुन्छ र साइन 90को 1 हुन्छ। यो 90 र 0मा धेरै ध्यान अहिले नदिनु होला यदि थाहा छैन भने। यो तीनवटा सम्झिराख्नुपर्छ। साइन 30 1/2, साइन 45 1/√2, साइन 60 √3/2। र कसमा जाँदाखेरि ठ्याक्कै उल्टा, साइनको याद गरिसकेपछि साइनको 60 जति हुन्छ त्यति हुन्छ के अरे कसको 30को, के अरे कस 30को त्यति हुन्छ। त्यस्तै 45को सेम हुन्छ, साइन 45को जति हुन्छ त्यति नै कस 45को हुन्छ। र साइन के अरे कस 60को के हुन्छ अरे कस 60को साइन 30को जे हुन्छ त्यो हाम्रो के हुन्छ अरे कस 60को हुन्छ। र यो दुईटालाई डिभाइड गर्नुभयो भने ट्यानको आउँछ, किनभने यो सम्झिराख्नु होला, हुन त धेरै काम लाग्दैन। Tan theta is equal to के हुन्छ अरे sine theta is equal to cos theta. काम त लाग्छ, यो च्याप्टरमा लाग्दैन है, त्यो भन्न खोजेको। Tan theta is equal to sine theta by cos theta हुन्छ भन्नाले यो दुईटालाई डिभाइड गर्नुभयो भने ट्यानको भ्यालु पनि भटाभट आउँछ। भन्नाले छुट्टै याद गर्नु पर्दैन, यो दुईटा थाहा छ भने। र दुईटा यो कसको पनि कसरी आउँछ, साइनकै उल्टा गरिदिनुहोस् कसको भइहाल्छ। उल्टा भन्नाले के, साइन 30 जति हुन्छ त्यति कस 60 हुन्छ, साइन 45 र कस 45 सेम हुन्छ, कस 60 कति हुन्छ साइन 30 जति हुन्छ त्यति हुन्छ। र यो दुईटालाई डिभाइड गर्दै जानुहोस्, ट्यानको पनि आइहाल्छ। त्यति सजिलोको साथ तपाईँले के गर्न सक्नुहुन्छ, डिग्री पनि याद गर्न सक्नुहुन्छ। र अगाडि पढ्नु छ भने यिनीहरू सधैँ काम लागिरहन्छ, त्यसैले सबै सम्झिराख्नु होला र प्र्याक्टिस गर्दा गर्दै झन् तपाईँले के याद भइहाल्छ तपाईँलाई। अब लास्ट कुरा सम्झिराख्ने, यसपछि हामी एमसिक्यू गर्न गइहाल्छौँ, एङ्गल अफ इलिभेसन र एङ्गल अफ डिप्रिसिएसन। अब त्यो कुरा, अब उनन्तास कोण र अवनति कोणको कुरा गरौँ, नेपाली काम लाग्दैन त्यसैले त्योहरू काम नगरौँ। पहिला हामी बुझौँ। यहाँ तपाईँलाई सोधेँ मैले एङ्गल अफ इलिभेसन भनेको के हो, नेपालीमा आन्सर नदिनु होला मलाई। यहाँ एङ्गल अफ इलिभेसन भनेको यो हुन्छ भनेर नेपालीमै भन्नु पर्यो, तर यो यो हुन्छ भनेर भन्नु पर्यो, नेपाली अनुवाद गरेर काम छैन है, किनभने यिनीहरू काम लाग्दैन। म्याथको कुनै टर्म नेपालीमा काम लाग्दैन है, सामाजिकको भए पक्कै लाग्छ, अर्को अर्को सब्जेक्टको भए लाग्थ्यो होला, तर म्याथ र साइन्सको नेपाली टर्म काम लाग्दैन। मेरो अनुभव, अरूको फरक हुन सक्छ। अब जाम यहाँ हेर्नुहोस्, कुनै मान्छे माथि छ, मान्छे माथि छ, तल हेर्दैछ, त्यस्तो अवस्थामा बन्छ कुन कोण? त्यति बेला बन्छ एङ्गल अफ डिप्रिसिएसन। नामै छ डिप्रिसिएसन भन्नाले तलतिर हेरिरहेको छ भनेर बुझ्नु पर्यो। एङ्गल अफ इलिभेसन भन्यो भने माथितिर हेरिरहेको छ भनेर बुझ्नु पर्यो, किनभने क्वेसनमा आफै फिगर बनाउनु पर्ने हुन्छ। त्यति बेला कसैले भन्दैन कि तिमी तल हेर कि माथि हेर, दिएको हुन्छ एङ्गल अफ डिप्रिसिएसन अथवा एङ्गल अफ इलिभेसन। यदि तलबाट माथि हेर्दैछ एङ्गल अफ इलिभेसन, माथिबाट तल हेर्दैछ त्यहाँ बन्ने हो एङ्गल अफ डिप्रिसिएसन। अब कुन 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 लाइनको बिचको एङ्गल बन्छ त त्यो बुझ्नु पर्यो। एङ्गल अफ डिप्रिसिएसन भन्नाले माथिबाट तल हेर्दैछ, त्यति बेला बनेको एङ्गल कोसँग? माथिबाट के हेर्दैछ? आँखाबाट यसरी रे निस्केर हामी हेर्छौँ। यो यसलाई भन्छ आँखाबाट साँच्चीकै त रे त निस्किँदैन, हामी इमेजिन गर्छौँ। जस्तै म तपाईँको सिधा मुखमा हेरिरहेको छु अहिले, यहाँ मेरो आँखाबाट एउटा मैले इमेजिन गरेँ रे निस्किरहेको तर सिधा तपाईँको आँखामा गइरहेछ भने एउटा मैले इमेजिन गरेँ लाइन, इमेजिन गरेको लाइनलाई नै भन्छ लाइन अफ साइट, जुन मैले यहाँ बनाएको छु रातो लाइनले, त्यो लाइन अफ साइट भयो। र एउटा मैले अब तल तपाईँको आँखामा हेर्नको लागि कि त तल हेर्नुपर्छ कि त माथि हेर्नुपर्छ, ठ्याक्कै त नहुन पनि सक्छ। अब ठ्याक्कै लाइन सिधा गएकोलाई के भन्छ अरे? होरिजेन्टल लाइन भन्छ। र त्यही होरिजेन्टल लाइन र लाइन अफ साइट बिच बनेको एङ्गललाई भन्छ एङ्गल अफ डिप्रिसिएसन, माथिबाट तल हेर्दा। सेम कुरा यहाँ, यदि मान्छे तल भएको भए, यो कारको ड्राइभर यदि तलबाट माथि हेर्दैछ र यसको पनि होरिजेन्टल लाइन यो भयो र माथिबाट तल हेर्दैछ भने यो लाइन अफ साइट भयो। यहाँ पनि लाइन अफ साइट र होरिजेन्टल एङ्गल बिचकै के हो, सरी होरिजेन्टल लाइन बिचकै एङ्गल हुन्छ र त्यो एङ्गललाई के भन्छ अहिले? अब यो केसमा यो एङ्गललाई भन्छ एङ्गल अफ इलिभेसन। भन्नाले के चेन्ज छ? माथि पनि होरिजेन्टल लाइन र लाइन अफ साइट बिच एङ्गल बनाएको थियो, यहाँ पनि लाइन अफ साइट र होरिजेन्टल लाइन बिचमै एङ्गल बनाएको छ। फरक मात्रै के हो? तलबाट माथि हेर्दैछ त्यसैले यसको नाम भयो एङ्गल अफ इलिभेसन, माथिबाट तल हेर्दैछ त्यसैले यसको नाम भयो एङ्गल अफ डिप्रिसिएसन। यति कुरा बुझिसकेपछि अब कसले रोक्न सक्छ त तपाईँले क्वेसन गर्न? यो क्वेसन हेर्नुहोस्, अगाडि पालि भन्दा नि अगाडि पालि 2081 मा सोधेको क्वेसन छ। के सोधेको छ त? नेपालीमा पढौँ। तलको चित्रमा कोण एक्सको मान कति हुन्छ? यो एक्सको भ्यालु सोधिरहेको छ। यो के होला? यो केही होला। अब यहाँ मान्छे यहाँ फिगर दिएकै छ, फिगर नदिन पनि सक्छ, त्यति बेला आफै बनाउनु पर्छ। यहाँ फिगर दिएकै छ, यो एउटा मान्छे होला, त्यसैले 2 मिटर दिएको छ। 2 मिटरको मान्छे होला, त्यसको आँखा त पक्कै टाउकोमा हुन्छ, त्यसैले यहाँबाट यसरी हेरेको छ, यसरी हेरेको छ र यहाँ के छ? यो होरिजेन्टल लाइन छ। यो एक्सको एङ्गल हामीलाई पत्ता लगाउनु छ भन्नाले हामीलाई एङ्गल अफ इलिभेसन पत्ता लगाउनु छ। कहाँबाट पत्ता लगाउँछु? मैले यहाँ हेरिसकेँ, यो रातोले घेरेको के हो? राइट एङ्गल ट्रायङ्गल हो र राइट एङ्गल ट्रायङ्गलको थिटा निकाल्न भनेको छ। एक्स भनेको थिटा हो, यो निकाल्न भनेको छ। दिएको के हो? यो 18 मिटर दिएको छ। अब एक्सको अगाडिलाई के भन्छ अरे? एक्स होइन थिटाको थिटा, यो त एक्स भनेको थिटा नै भयो। थिटाको अगाडिकोलाई के भनेको थिएँ मैले? पी भन्छ, यानि कि यो पर्पेन्डिकुलर छ र 90 को अगाडिलाई हाइपोटेनियस भन्छौँ र तलको बाँकी रहेकोलाई बेस भन्छौँ। र तपाईँलाई यहाँ हेर्नुहोस्, निकाल्न के भनेको छ? थिटा निकाल्न भनेको छ। दिएको के के हो? एच दिएको छ? छैन। दिएको छैन भने त्यसको कुरै नगरौँ, छोडिदिउँ त्यसलाई, किनभने त्यसको हामीलाई कामै लाग्दैन, किनभने एच न निकाल्नु छ न दिएको छ, किन युज गर्ने कुरा रह्यो। बी, बी दिएको छ त? दिएको छ 18 मिटर, फिगरमा दिएको छ है। त्यसपछि रह्यो पी, पी कति दिएको छ? कसै कसैले भन्ला 20 मिटर, 20 मिटर पी होइन नि, 20 मिटर त ईदेखि सीसम्मको डिस्टेन्स हो, त्यो त पी छैन। यो हेर्नुहोस्, मेटौँ कि नमेटौँ? ल मेटिदिएँ। यहाँ हेर्नुहोस्, यहाँदेखि हामीलाई यहाँसम्मको डिस्टेन्स 20 मिटर दिएको छ, तर हामीलाई चाहिएको पी भनेको त इडीको डिस्टेन्स मात्रै हो। त्यो कति होला त? टोटल 20 छ। अब 20बाट यो 2 मिटर हो भने यो पनि कति होला? रेक्ट्याङ्गल छ, यो 2 हो भने यो पनि 2 नै हुन्छ। भन्नाले यो 2 घटायो भने ठ्याक्कै इडी आउँछ। भन्नाले 20बाट कति? 2 घटाउनु पर्यो, कति आयो? 18 मिटर। भन्नाले पी पनि 18 मिटर हुँदो रहेछ। अब के गर्छौँ हामी? सिम्पल पिबीको कुरा आएको छ, थिटा निकाल्न भनेको छ। पिबी कसको रेसियो भनिदिनुहोस् त, अगाडि मैले लेखाएकै थिएँ। पिबी कसको रेसियो हो रे? पिबी त मात्रै साइन के रे सरी ट्यानको रेसियो। पिबी भन्ने बित्तिकै ट्यानको रेसियो हो।
पिएच भन्ने बित्तिकै साइनको रेसियो, बिएच भन्ने बित्तिकै कसको रेसियो हो भनेर दिमागमा बसाइहाल्नुहोस्। अहिले पिबीको कुरा छ, ट्यानवाला युज गर्छौँ। अब हामी त्यसैले अहिले के युज गर्छौँ? ट्यान। किन ट्यान? किनभने पिबीको कुरा आएको थियो, यचको कुरै आएको थिएन। साइन कस युज गर्दा त्यसमा त यच आइहाल्छ, त्यसले हामीलाई दिमाग खराब गर्छ, त्यसैले ट्यानको युज गरेको छु है। भ्यालु पुट गरौँ, थिटा भनेको एक्स हो जसको भ्यालु निकाल्नु छ। र एउटा कुरा इन्ट्रान्समा त्यही कुराहरू सम्झिराख्नुपर्छ कि पिबी यदि सेम छ भने सोल्भ नगर्ने। पी र बी हेर्नुहोस् त, पिबी के छ? सेम छ। सेम छ भने सोल्भ नगर्ने, एन्सर 45मा सधैँ टिक लगाइदिने। पिबी भ्यालु जति हो सेम छ भने 45 डिग्रीमा टिक लगाइदिने। सोल्भ गरेर हेर्दा पनि त्यही आउँछ। अब गरौँ, कति छ रे? पी भनेको 18 छ, बी भनेको पनि 18। यो कटेर के भयो रे? 1 आयो। अब 1 भन्नुहोस् त कतिको भ्यालु छ? 1। 1 कतिको भ्यालु छ? ट्यान 45को भ्यालु 1 होइन र, ट्यान 45को 1 भ्यालु हो, त्यसैले 1को ठाउँमा ट्यान 45। यो साइड जुन छ साइन भएको भए 1 कसको साइन कुन थिटा कति एङ्गलको साइन कति एङ्गलको भ्यालु 1 हुन्थ्यो। यो साइड साइन भएको भए यहाँ पनि साइनकै फर्ममा लेख्थेँ। अहिले ट्यान भएको भए र मैले के गरेको छु? ट्यानको फर्ममा लेखिरहेको छु। 1 ट्यान कति हुन्छ अरे? ट्यान कतिको भ्यालु 1 हुन्छ? ट्यान 45को, त्यसैले लेखेँ। अब ट्यान ट्यान कटेको भनेर बुझ्नु है, हुन त कट्दैन, त्यता इन्भर्स गएर त्यसपछि हट्ने हो, तर त्यो नसोध्नुहोस्। ट्यान ट्यान कट्यो, एक्स is equal to कति आयो? X is equal to 45 degree आयो। यसरी तपाईँले गर्न सक्नुहुन्छ। यसरी यो ट्रायङ्गलबाट हामीले काम गरेर निकालेको। अब जाऊँ अर्को क्वेसनतिर। यो पनि 81मै सोधेको कि 82मा, मैले लेख्न मिस्टेक हुनसक्छ, तर 81 82 मध्ये कुनैमा सोधेको छ। अब यहाँ हेरौँ, यहाँ फिगर पनि दिएकै छ, तर जहिले पनि फिगर दिन्छ भने छैन। म बिना फिगरवाला पनि सोल्भ गरेर देखाउँछु, किनभने मैले यहाँ सबै फिगरवाला गराइदिएँ। तपाईँको इन्ट्रान्समा बिना फिगरवाला आयो भने, आफैले फिगर बनाउनेवाला आयो भने त तनाव होला, तर त्यस्तो तनाव म हुन दिँदिनँ, किनभने तपाईँले सबै सिकाउँछु। अब यहाँ हेरौँ के भनेको छ, in the given figure the height of the pole including the lamp AF is equal to 19.6, के रे 19.6 के होला? मिटरै होला। And the height of the man, यो मान्छेको हाइट है कति दिएको छ? 1.6 मिटर दिएको छ भने if the angle of elevation, angle of elevation भनेको छ कहाँको एङ्गल? होरिजेन्टल लाइन र लाइन अफ साइट बिचको एङ्गल कति दिएको छ? 45 डिग्री दिएको छ। त्यसपछि when a person looks at the top of lamp, what is the distance between the man and the post? यहाँदेखि यहाँसम्मको डिस्टेन्स सोधिरहेको छ। थिटा दिएको छ, यो के भयो रे? पी भयो। 90को अगाडिलाई एच भन्छ, यानि कि यो बी निकाल्न भनिरहेको छ। फेरि के को कुरा आयो रे? पिबी को कुरा आयो। कुन रेसियो निकाल्ने, कुन रेसियो युज गर्ने? ट्यान थिटा नै युज गर्ने। यो त एकदम सिम्पल। हेर्नुहोस् 45, मैले के भनेको थिएँ? पिबी कुन बेला इक्वल हुन्छ रे? जब हाम्रो के रे पिबी इक्वल हुँदाखेरि, मैले अगाडि के भनेको थिएँ? पिबी इक्वल हुँदाखेरि एङ्गल जहिले पनि 45 नै हुन्छ भनेर भनेको थिएँ। तर अहिले उल्टा छ, अहिले 45 डिग्री दिएकै छ भन्नाले के बुझ्नु पर्यो कि पिबी के हुन्छ? इक्वल हुन्छ। बुझ्दा भयो है सजिलोको लागि, तर यादै गर्नुपर्छ भने छैन, निकाल्न पनि सक्नुहुन्छ। अब म निकालेरै देखाइदिन्छु। अब निकालौँ ट्यान कति रे? 45। पीको भ्यालु भन्नुहोस् त, पीको भ्यालु कति? यो हो र 19.6 मिटर हो र पीको भ्यालु? पीको भ्यालु 19.6 मिटर होइन, 19.6 मिटर त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, हामीलाई यति मात्रै चाहिएको। त्यसको लागि हामी के गर्छौँ? पी निकाल्नको लागि 19.6 पी होइन, पी भनेको त एदेखि एफसम्मको के रे यो 19.6 भनेको त एदेखि एफसम्मको डिस्टेन्स हो। त्यसबाट हामीले एदेखि डीसम्मको डिस्टेन्स यदि यति डिस्टेन्स मैले घटाइदिएँ भने पीको भ्यालु आउँछ। त्यो कति हो? हेर्नुहोस् त यहाँ दिएको छ 1.6 मिटर। मान्छेको हाइट जति हुन्छ त्यो नै घटाउनु पर्छ, किनभने यो पनि त्यति नै हुन्छ भन्नाले 1.6 घटाउनुहोस्। एन्सर कति आयो? 18 आयो। अब 18 आइसकेपछि पी हाम्रो कति भयो अरे? 18 भयो। बी निकाल्नु पर्ने, tan 45 1 is equal to 18 by B, B is equal to कति आयो? 18। हाम्रो त्यत्तिकै एन्सर फेरि आयो, बी नम्बरको सही एन्सर। अब जाऊँ अर्को क्वेसन, बिना के अरे फिगरवाला क्वेसन, आफै फिगर बनाउनु पर्यो। अब यसमा के भनेको छ, के भनेको छ हेरौँ। अ 2 मिटर टल पर्सन, एउटा मान्छे छ अरे, कति मिटरको? 2 मिटरको मान्छे छ।
के रे, observe the angle of elevation of the top of a pole 62 meter which is in front of him. Angle of elevation भन्नाले माथितिर हेर्दाखेरि कहिलेकाहीँ एङ्गल अफ डिप्रिसिएसन दिन सक्छ, त्यति बेला हेर्ने कहाँ हो? तलतिर। अहिले एङ्गल अफ इलिभेसन भनेको छ, त्यसैले माथितिर हेर्नु पर्यो। र त्यहाँ बिचको एङ्गल भनेको छ कति भनेको छ? 45 डिग्री बन्यो। र 45 डिग्री बन्यो र पोलको हाइट कति भनेको छ? पोलको हाइट कहाँदेखि हुन्छ? के मान्छेको आँखा यहाँ छ भने यो होरिजेन्टल लाइन मैले तानेको छु, यहाँबाट पोल हुन्छ र? पोल त मान्छे जहाँ उभिएको छ, ग्राउन्ड छ, त्यहाँबाट हुन्छ। भन्नाले ग्राउन्डदेखि पोलसम्मको दूरी कति दिएको छ? 62 मिटर दिएको रहेछ। त्यसपछि एङ्गल पनि 45 यहाँ दिएको छ। अब फाइन्ड the distance between, हेर्नुहोस् क्वेसन अगाडि जस्तै छ तर आफैले फिगर बनाउनु पर्यो, यो डिस्टेन्स निकाल्नु पर्यो। मान्छेको कति दिएको छ अरे? 2 मिटर मान्छेको हाइट दिएको छ। अब गर्न त सकिहाल्नुहुन्छ नि, अगाडि जस्तो भयो कि भएन क्वेसन? भयो। अब तपाईँले आफू पनि गर्न सक्नुहुन्छ, तर मै गरिदिन्छु, के छ र जिन्दगीमा। अब यहाँ हेरौँ, अब यहाँ हामीलाई यो थिटा दिइसकेपछि त्यसको अगाडिलाई के भन्छ? पी भन्छ। के पी 62 हो? भन्नुहोस् त, पी 62 हो। मैले के भनेको थिएँ कि 62 त यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, तर पी भनेको त यति मात्रै छ। अब यति भनेको के? पी भनेको के? 62बाट अब कति घटायो भने यो मात्रै आउँछ, पीको भ्यालु मात्रै आउँछ। 62बाट कति घटायो? यो जति छ त्यति घटाउनु पर्छ। यो भनेको कति हो? 2 मिटर हो, माइनस 2 गर्छौँ भन्नाले 60 आयो। अब त्यसपछि त निकाल्न सकिहाल्छौँ। 45 डिग्री छ भने एन्सर निकाल्नै पर्दैन, जति पी त्यति नै बी भन्नाले यो पनि 60 भयो। अब जाऊँ अर्कोमा, find the value of x from given figure. यो फिगरबाट एक्सको भ्यालु निकाल्नु पर्यो, लास्टै सजिलो भइहाल्यो नि। थिटा छ, थिटाको अगाडिलाई के भन्छौँ? पी, 90को अगाडिलाई के भन्छौँ? एच, र दिएको के बाँकी रहेको छ? बी भन्नाले बी दिएको छ, बी दिएको छ, एच निकाल्न भनेको छ। बिएच को कुरा आयो, थिटा नि दिएको छ, बिएच को कुरा आयो, कुन रेसियो युज गर्ने? के ट्यान युज गर्ने? ट्यान युज गर्नुभयो भने फसिहाल्नुहुन्छ, त्यसले एन्सर आउँदैन। यहाँ बी र एच को कुरा गरेको छ, कुन रेसियो युज गर्ने? कस थिटा, किनभने यसले के दिन्छ रे? बी बाई एच भनेर रेसियो हामीलाई थाहा छ, त्यसैले यसले मजाले एच को भ्यालु दिन्छ। अब यहाँ भ्यालु पुट गरौँ, कस 60 है। अब कस 60 को त भ्यालु तपाईँले याद राखिराख्नुपर्छ, कति हुन्छ भन्नुहोस् त। ल मैले एचको ठाउँमा एक्स राखिदिएँ किनभने एचको ठाउँमा एक्स छ। कस 60 भनेको के हुन्छ? हामीलाई थाहा छ साइन 30 नै कस 60 हुन्छ र साइन 30 को याद छ मलाई 1/2 is equal to 30 by x। यसरी हामीले answer x is equal to cross multiply x into 1 x, 30 into 2 60, हाम्रो यसरी एन्सर आयो 60 cm है। सिएममा दिएको छ भने सिएम एन्सर आयो, कति सजिलो। अब जाऊँ अर्को क्वेसनतिर। यसमा के भनेको छ? फेरि आफैले फिगर बनाउनु पर्यो। What is the angle of elevation when a man observe the top of a tower of height? एउटा अहिले एङ्गल निकाल्नु, एउटा के छ अरे? टावर छ, टावरको हाइट कति छ? 80 छ है, 18 होइन, 80 रुट अन्डर 3 मिटर छ। र फ्रम 240 मिटर मान्छे कहाँबाट हेर्दैछ? मान्छे 240, क्वेसन नेपाली इङ्ग्लिस दुइटैमा हुन्छ, पढ्नु होला, मजाले पढेर फिगर बनाउनु होला। 240 मिटर टाढाबाट एउटा मान्छे 240 मिटर टाढामा छ। त्यसपछि फ्रम के अरे फुट अफ the tower. अब यहाँ what is the angle हेर्नुहोस्, क्वेसन राम्रोसँग पढ्नुपर्छ। जस्तै मैले त मान्छे त बनाइदिएँ, अब मान्छे यसरी हेर्छ, तर यहाँ क्वेसन मैले पढ्दाखेरि के यहाँ भेटाएँ भने चाहिँ मान्छेको हाइटै दिएको छैन। हेर्नुहोस् त, what is the angle of elevation when a man observe top of tower of height 80 root under 3 meter from 240 के अरे 40 meter 4 of the foot of the tower. टावरको फुटबाट टाढा 240 ठिक छ, तर मान्छेको हाइट दिएको छ भन्नुहोस् त? दिएको छैन। कन्फ्युज नहुने, मान्छेको हाइट दिएको छैन भने के गर्ने? मान्छे भनेको विदाउट हाइटवाला छ भन्नाले मान्छे के छ? मान्छे एउटा पोइन्ट हो भनेर बुझ्नुपर्छ र झन् सजिलो हुन्छ तपाईँहरूलाई। पोइन्ट हो मान्छे भनेर बुझ्नुपर्छ र यहीबाट हेरेको छ र हेर्दाखेरि होरिजेन्टल एङ्गलसँग हाम्रो लाइन अफ साइटले बनाएको एङ्गल नै एङ्गल अफ इलिभेसन भयो र त्यही हामीलाई सोधेको छ। यो थिटा निकाल्यो भने हाम्रो काम खत्तम। हेर्नुहोस् त, अहिले कुनै अब झमेला गर्नुपर्छ, राइट एङ्गल ट्रायङ्गल बनिसक्यो। अब यो भनेको 90, 90 को अगाडि एच, थिटा भनेको यो भयो, यो भन्नाले डाइरेक्ट पी, जोड घटाउ गर्नै परेन र बाँकी रहेको बी। पिबीको कुरा आएको छ, के युज गर्छौँ? Tan theta is equal to P by B use गरिहाल्छौँ। अब भ्यालु पुट गरौँ। पी भनेको कति रे? पी भनेको हाम्रो 80 रुट अन्डर 3, बी भनेको कति रे? 240। अब यसलाई काटौँ, 8 तिरी 24, रुट अन्डर 3 बाई के हुन्छ रे? 3 हुन्छ। अब के हुन्छ? रुट अन्डर 3 बाई 3। अब मैले एउटा कुरा भन्नुहोस्, 3 भनेको मैले यसरी लेख्न सक्छु कि सक्दिनँ? दुईवटा रुट अन्डर 3लाई मल्टिप्लाई गरेँ भने एन्सर के आउँछ? Root under 3 root under 3 भनेको रुट अन्डर 3को स्क्वायर दुईवटा छ त्यसैले, र स्क्वायरले रुटलाई काटेर 3 नै आउँछ। भन्नाले तपाईँले हुन त डाइरेक्ट लेख्न आउनु पर्यो, तर म अलि सबैको लागि सोचेर यसरी लेखिदिरहेको छु। यो भनेको त दुईवटा रुट अन्डर 3 हो र एउटा रुट अन्डर 3 तलबाट तल र माथि सेम छ, कट्यो, बाँकी रह्यो 1 बाई रुट अन्डर 3। अब हेर्ने कुरा 1 बाई रुट अन्डर 3 कसको भ्यालु छ तपाईँलाई थाहै छ, थाहा छैन भने पछाडि गएर हेर्नुहोस्। ट्यान कतिको भ्यालु रे? 30को भ्यालु 1 बाई रुट अन्डर छ भन्नाले म के गर्छु अब ट्यान ट्यान काट्नको लागि यहाँ के गर्छु, tan theta is equal to यो 1 बाई रुट अन्डर 3। यहाँ जहिले पनि यो भ्यालु कसको खोज्ने रे? यहाँ जे छ ट्यान छ भने ट्यानकै भ्यालु खोज्ने कि ट्यानको कति थिटाको भ्यालु 1 बाई रुट अन्डर 3 हुँदो रहेछ त्यो दिमागमा खोज्ने र ठ्याक्कै मिलाएरै दिएको हुन्छ कि त 30, 60 कि 45 मध्ये कुनै हुन्छ। अब यहाँ मलाई थाहा छ ट्यान 30 भनेको 1 बाई रुट अन्डर 3 छ भन्नाले ट्यान 45, ट्यान ट्यान कटेर थिटा is equal to 45 लेखिदिएँ। कति गरेँ? 60। ट्यान 60 भन्छु रे 30, सबै बिना कामको सबै लेखिरहेको छु। कति भयो एन्सर हाम्रो? 30 डिग्री। किनभने मैले यो 30 डिग्री कहाँबाट लेखेँ? कहाँबाट लेखेँ? मलाई थाहा छ 1 बाई रुट अन्डर 3 भनेको के हो? यो ट्यान थिटा त जस्ताको त्यस्तै लेखेको छु, यो 1 बाई रुट अन्डर 3 भनेको ट्यान 30 डिग्री हो, त्यसैले मैले लेख्न पाएको छु र ट्यान ट्यान कटेर हाम्रो थिटा is equal to 30 degree भयो। अब जाऊँ अर्को क्वेसनतिर। If the height of tree is equal to the length of the shadow of the tree, what will be the altitude of the sun? सनको एल्टिच्युड सोधेको छ। यसलाई नेपालीमा अनुवाद गर्दा उचाइ जस्तो लाग्छ, तर उचाइ होइन है। यो एउटा के छ अरे, मैले डाइरेक्ट फिगर बनाइदिएँ। अब यहाँ ट्रायङ्गलको कुरा आउँछ, त्यसैले ट्रायङ्गल नै डाइरेक्ट बनाएँ। यहाँ के छ, एउटा सूर्य छ, एउटा के छ, सूर्य छ जहाँबाट लाइट आइरहेको छ। लाइट आउँदाखेरि यहाँ के छ अरे, एउटा रुख छ। अब यो रुखमा सूर्यले के गर्छ, सूर्यको लाइटलाई छेक्छ, छेकेको कारणले यहाँ के बन्छ, यहाँ बन्छ यो रुखको छाया। अब हामीलाई सोधेको के हो, if the height of the tree is equal to the length of the shadow. Height of tree यहाँदेखि यहाँ, यसको हाइट यदि एक्स जे नै हुन सक्छ। अब मैले एक्स माने भने त्यसकै बराबर के छ अरे, त्यसको छाया छ भन्नाले यो पनि एक्स नै हुन्छ। त्यस्तो अवस्थामा एल्टिच्युड अफ the sun भन्नाले सनको हाइट होइन है, सनको के यहाँ बनाएको एङ्गल कति छ त्यो निकाल्न भनेको छ। यो पनि होरिजेन्टल लाइन हो, यो पनि होरिजेन्टल लाइन नै हो, त्यसैले यो थिटा भयो भने यो पनि के हुन्छ, थिटा नै हुन्छ। अब भन्नाले यो थिटा हामीलाई निकाल्न भनेको हो भनेर बुझ्नुपर्छ र त्यस्तो अवस्थामा मजाले गर्न सक्छौँ। मैले एउटा कुरा अझै भनिदिएँ, फिगरमा कहिलेकाहीँ एङ्गल अफ के दिन सक्छ, डिप्रिसिएसन। अब डिप्रिसिएसन त यहाँ छ, ट्रायङ्गल अब कुन युज गर्ने के गर्ने, डिप्रिसिएसनको भ्यालु दिएको छ भने त्यति बेला है अर्को क्वेसनको लागि कुरा गर्दैछौँ, किनभने यहाँ मैले त्यस्तो बेला गराइनँ। यदि मान्छे माथिबाट तल हेर्दैछ भने त्यति बेला बन्ने हो एङ्गल अफ डिप्रिसिएसन, त्यो यहाँ बन्दैन यहाँ बन्छ, त्यो विचार गर्नुहोस्। र यो is equal to जहिले पनि यो हुन्छ, त्यसैले यहाँको पनि सोध्दैछ भने यहीँको पत्ता लगायो भने पुग्छ है, त्यो कुरा ध्यानमा राख्नु होला। अब हामी सोल्भ गर्छौँ, निकालिहाल्छौँ। थिटा निकाल्न भनेको छ र मैले एउटा कुरा भनेको छु, सोल्भ गर्नै पर्दैन। यो थिटा हो भने यो पी हो, यो अगाडि 90 को अगाडि एच हो, बाँकी रहेको बी हो। र मैले भनेको थिएँ यदि पिबी इक्वल छ भने जहिले पनि एङ्गल कति हुन्छ अरे, 45 हुन्छ। त्यो त मैले पहिल्यै भनिसकेको थिएँ। ट्यान थिटा युज गरेर एक्स एक्स कटेर लास्टमा एन्सर 45 डिग्री नै आउने हो, आफै गर्नु होला। अब जाऊँ अर्को क्वेसनतिर। के भनेको छ, a pole of the bank of a river is observed from the opposite bank and the angle of elevation is found to be 60 degree. त हेर्नुहोस् के भनेको छ, अ पोल अन the, एउटा के छ, रिभर छ अरे, रिभरको एक साइडमा एउटा मान्छे छ, अर्को साइडमा के छ अरे, एउटा पोल छ, सिधा पोल छ, सिधा पोल छ। अब त्यस्तो अवस्थामा के के भनेको छ, के भनेको छ यहाँसम्म त त्यो कुरा भइहाल्यो। Angle of elevation is found to be 60 degree if the breadth of the river, रिभरको breadth भन्नाले मान्छे र पोल बिचको दूरी नै भनिरहेको छ, त्यो कति दिएको छ 20 रुट अन्डर 3। अनि what is the height of the pole, हेर्नुहोस् र के दिएको छ अरे इलिभेसन, एङ्गल अफ इलिभेसन पनि 60 डिग्री दिएको छ। मैले के खोजिरहेको थिएँ मान्छेको हाइट, मान्छेको हाइट दिएको छ, मान्छेको हाइट दिएको छैन भन्नाले मान्छेलाई के पोइन्ट बनाउने र त्यसपछि मान्छे यहाँबाट एङ्गल अफ इलिभेसन भनेको छ, माथितिर हेर्नु पर्यो, माथितिर यसरी हेरेको छ, त्यति बेला लाइन अफ साइट र होरिजेन्टल लाइनसँग बनाएको एङ्गल कति भनेको छ 60 डिग्री भनेको छ। पोलको हाइट के दिएको छ छैन, निकाल्न भनेको छ what is the height of pole, मजाले निकाल्न सक्नुहुन्छ। हेर्नुहोस् यो निकाल्न भनेको पी निकाल्ने हो, 90 यहाँ पोल त सिधा हुन्छ भन्नाले 90 डिग्री, 90 डिग्रीको अगाडिलाई यच भन्छ, काम छैन त्यसको, दिएको हाम्रो बी छ। पिबी फेरि के गर्छौँ ट्यानको फर्मुला लगाइदिन्छु। Tan theta is equal to के हुन्छ, के हुन्छ भन्नुहोस् त, त्यो त तपाईँले थाहै छ, पी बाई बी धेरै युज गरिसक्यौँ। ट्यान कति 60 डिग्री, पी भनेको निकाल्नु पर्ने, बी भनेको 20 रुट अन्डर 3। अब ट्यान 60 भनेको कति हुन्छ भन्नुहोस् त, ट्यान 60 भनेको के हुन्छ अरे रुट अन्डर 3 हुन्छ। कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ, ट्यान 60 र 30 मा धेरै कन्फ्युजन हुन्छ। कन्फ्युजन हुने बित्तिकै के गर्ने, यदि भयो भने ट्यान 60 निकाल्नु छ, किनभने तपाईँलाई थाहा छ धेरै कन्फ्युजन हुन्छ। ट्यान 60 निकाल्नु छ भने के गर्नु पर्यो, tan 60 is equal to के हुन्छ अरे sine 60 divide by cos 60 हुनुपर्छ। र सबैले याद गरेको हुन्छ साइन 60 को भ्यालु कति हुन्छ रुट अन्डर 3 बाई 2। अब डिभाइड कस 60, कस 60 भनेको साइन 30 को के हुन्छ अरे बराबर हुन्छ साइन 30 सँग, भन्नाले त्यसको 1 बाई 2। अब यसलाई हामी के गर्छौँ, तल डिभाइडमा छ, अब फ्र्याक्सन माथि जाँदाखेरि के हुन्छ अरे उल्टा भएर मल्टिप्लाईमा जान्छ, भन्नाले उल्टा भएर यो 2 बाई 1 भयो, 2 2 कटेर रुट अन्डर 3। यसरी कन्फ्युज भयो भने निकाल्न सक्नुहुन्छ। त्यसैले म डाइरेक्ट यहाँ त रुट अन्डर 3 लेखेँ, यो P by 20 root under 3। अब यसलाई सोल्भ गर्नुहोस्, के हुन्छ, मैले के लेखेको छु यहाँ P by 20 root under 3, ठिक छ। अब यहाँ तल र माथि के क्रस मल्टिप्लाई हुन्छ र पी is equal to के हुन्छ अरे, के हुन्छ root under 3 into root under 3 के भइहाल्छ रुट अन्डर 3 को स्क्वायर, भन्नाले स्क्वायर र रुट कटेर 3 मात्रै बाँकी रहन्छ, भन्नाले 3 इन्टु 20 कति हुन्छ 60 हाम्रो मिटर एन्सर आउँछ। यो कसरी भयो थाहा छ नि, 20 रुट अन्डर 3 इन्टु के भयो रुट अन्डर 3 को मल्टिप्लाई, र यो मल्टिप्लाई हुँदाखेरि रुट अन्डर 3 दुईटा थियो त्यसैले स्क्वायर, स्क्वायरले रुटलाई काटिदियो र बाँकी रह्यो हाम्रो 20 तिया। अब किनभने यहाँ 3 मात्रै बाँकी रह्यो र 20 तिया कति हुन्छ 60 हुन्छ, यसरी 60 आएको हाम्रो छ है। अब यो पनि गरिसक्यौँ, 60 एन्सर डी नम्बरमा छ, डी नम्बरको सही एन्सर। यसपछि एक दुईवटा यहाँ होमवर्क छ त्यो गर्नु होला। यो पनि म कहाँ राखिदिन्छु, सबै स्लाइड नै म एपमा राखिदिन्छु, त्यहाँबाट अझै होमवर्क छ यहाँबाट पनि गर्नु होला। छुट्टै मैले एउटा स्लाइड नै बनाएको छु जुनमा टोटल सबै सब्जेक्टको छुट्टै होमवर्क छ, त्यो पनि गर्नु होला। नोट पनि यो छ जसमा के के हामीले बेसिक कुराहरू थाहा पाउनु पर्यो त्यसको पनि छुट्टै स्लाइड छ, सबै कुरा पाउनुहुन्छ, त्योहरू सबै एपमा छँदैछ। आज हामी यति नै गर्छौँ, अर्को दिन अर्को भिडियो लिएर आउने नै छु। धेरै मोडल सेटहरू पनि सोल्भ गरेको पनि छु यहाँ युट्युबमा, त्यो पनि हेर्नु होला। र तपाईँले धेरै सोल्भ गर्नु छ भने एपमा पनि जोइन हुँदा भयो, अथवा अफलाइनको लागि तपाईँले के गर्न सक्नुहुन्छ, छुट्टै मैले पिडिएफ बनाएको छु जसमा 11वटा मोडल सेट छ, जसलाई डाउनलोड गरेर अफलाइन तपाईँले हेर्न सक्नुहुन्छ अथवा प्रिन्ट गराउन सक्नुहुन्छ। त्यो पनि लिएर त्यहाँबाट धेरै 1100 भन्नाले 1100 क्वेसन हुन्छ, त्यो सोल्भ गर्नुभयो भने त्यहीँबाट धेरै क्वेसन आउँछ, त्यो पनि गर्नुहोला। आज हामी यति नै गर्छौँ। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank for watching. इन्ट्रान्सको लागि बेस्ट अफ लक है।